सबैलाई सेवा नमस्कार। सबै खाले आवाज किराँती न्युजबाट आज हामी कुरा गर्न गइरहेछौँ धरानको चर्चित मेयर हर्कसम्पङ, जो श्रमदानबाटै विश्व रेकर्ड राखिसक्नु भएको छ। उहाँको खोटाङ घरमा उहाँको आमासँग केही भलाकुसारी गर्दैछौँ। बोजू भन्नुहुन्छ कि 80-81 साल पुगिसके, घरमा एक्लै छु, सहरभन्दा गाउँ नै राम्रो, गाउँमा यताउता तल्लो घर माथिल्लो घर साथी सङ्गिनी सबै राम्रो लाग्छ, हावापानी सबै राम्रो लाग्छ भन्दै सानो भलाकुसारी गर्दै।
उहाँको आमा हुनुहुन्छ, उहाँसँग भेटघाट भयो, उहाँसँग गफ गऱ्यौँ हामी केही बेर। अब उहाँसँग केही रमाइलो कुराकानीहरू गर्नेछौँ। उहाँको घरमा ठ्याक्कै आइपुग्यो है, सोध्दै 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 खोज्दै हामी घरमा आइपुग्यो। यता आमा हुनुहुन्छ। आमा नमस्कार,
नमस्कार नानी, सन्चै भन्नु पर्यो।
सन्चै हुनुहुन्छ? ए, तपाईँको गाउँ घर खोज्दै खोज्दै हामी आज आइपुग्यौँ। हजुर घरमा को को बस्नुहुन्छ?
ए नानी, को न को, म एउटा बुढी छु नानी।
ए, छोराहरू कता कता बस्नुहुन्छ? एकजना त धरानतिरै बस्नुहुन्छ, अरू छोराछोरीहरू कता बस्नुहुन्छ?
ए मेरो त नानी कोही हाम्रो घर गाउँमा छैनन्, उता कोही युके, कोही अस्ट्रेलिया, कोही धरान, कोही इटली, कोही खनारतिर मधेस विराट
ए, युकेतिर पनि हुनुहुन्छ छोराहरू?
युकेमा छन् नानी।
ए, हजुरको छोरा कतिजना हुनुहुन्छ?
खास यति बेला चाहिँ 3 भाइ छन्,
तिन भाइ, छोरी एकजना होइन हजुरको?
छोरी एकजना।
ए, हजुर कति वर्ष पुग्नुभयो?
म त नानी पुगे हो 80-81मा छु।
80-81, धेरै बुढो हुनु भइसकेछ। ए, अनि हजुर धरानतिर गएर बस्न मन लाग्दैन?
ए नि नानी, आ नानी काबु भएको
गाउँतिरै रमाइलो छ है, वल्लो घर पल्लो घर गफ गर्यो बस्यो,
हाम्रो त यसो लाखा पाखा त्यत्तिकै अलार्यो बस्यो नानी। उतातिर त यसो गर गाडी, उसो गर सहर छ्या।
धुवाँ धुलो हौहल्ला, आनन्द छ नि गाउँमा बस्न।
धरान त अथवा काठमाडौँ छ है पखेर।
हजुर बिजोग छ, बिजोग, काठमाडौँ त बिजोग छ, बस्न सकिँदैन।
म त काठमाडौँ कति पोटपरार बाजे हुँदाखेरि बसेँ होला 1.5 वर्ष जस्तो,
काबु हुनुभयो?
एक वर्ष जस्तो एक पालि एक्लै मात्रै बसेँ छोरा भरिहरूसँग। अनि मधेस त कति हो कति हो नानी थुप्रै। ए जसा बसौँ है।
हजुर, अनि हर्क सर चाहिँ कहिले आउनु भएको थियो यहाँ?
ऊ त आइरहन्छ नि नानी।
ए, आउनु
ए पोहोर यो घर बनाउनुभन्दा अगाडि यस्तो यस्तो बनाउनुको लागि भनेर आउनुभयो।
टिभीको मान्छेहरू आउँदा उहाँसँगै आउनुभएको थियो होला?
होइन, उनीहरू अगाडि छोरा आउनुभयो, अनि पछाडि त्यो के के खिच्ने के के भन्ने आउने जाने केटाकेटी चाहिँ पछाडि पछाडि, अगाडि छोरा आउनुभयो।
ए ए ए
छोरा भाउजू
ए, अनि तपाईँ खेतीपाती पनि गर्नुहुन्छ कि बुढाबुढी मान्छे एक्लै सक्नुहुन्न?
आमै नि नानी, यस्तो मान्छेले के खेती गर्नु, कसले खान्छ र?
ए, अदिया गरिदिनु भएको छ। ए, अनि
अध्या पनि आजकल नानी कसै पसल राख्नु र ओ भुम भुममा हिँड्नु र ए गाडीमा हिँड्नु र त्यस्तो मात्रै खोज्छन्, कोदालो खन्नु मान्दैनन्, घर गाउँ आउनु मान्दैनन्।
बुम बुममा। हजुर हो,
अनि धेरै जति बाँझो, धेरै जति यो मोटरको बाटो खनेर डोजर लगाएर ए पहिरो गइराखेको छ कोही ठाउँ।
हजुर। ए हजुर,
अहिले आउनुभयो होला नि पर दम्दीबाट आउनुभयो हो, त्यो पल्लो यसो छेउमा बस्ने सानो ऊ छ चौतारी जस्तो भत्किराखेको छ नि त, अलिकति ऊ लगाएको छ, गेबिङ लगाएको छ, हो त्यो हाम्रो जग्गा सबै हो।
बिजोग छ बाटो, बिजोग। हजुर हो, चौतारी। हजुर हजुर हो।
त्यसरी झर्ने र विभिन्न नानी सबै के पाल्नु नानी केही पनि छैन।
ए, अनि वस्तुहरू पाल्नु भएको छ कि वस्तुहरू पनि छैन? कुखुरा त टन्नै कुदिरहेको छ त आँगनतिर।
कुखुरा
हजुर, कुखुरा चाहिँ छ।
कुखुरा केटाकेटीको वल्लो घर पल्लो घर माथिल्लो घर मेरो पनि एक दुईवटा छ नानी।
ए हजुर, अब एक्लै बस्नु हुँदैछ, खाना आफै पकाउनु पर्यो, खानु पर्यो, एक्लै गाह्रो छ है गाउँमा पनि।
ए गाह्रो छ नि नानी, दुःख बिमार भएन भने त ठिकै छ, अलिक बिमारी हुँदा चाहिँ दुःख
एक्लै हुनुभयो, गाउँघरमा बस्न त रमाइलो हुन्छ, एक्लै चाहिँ अलिक गाह्रो भयो।
गाह्रो हो त्यति मात्रै नानी, नभए त म त यहाँ चाहिँ अलिक
बुढाबुढी मान्छे दुःख बिराम भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ। हस्पिटल पनि टाढा छ।
त्यही हो, त्यही पोहोर यो घर सकेर कति एक दुई।
ए।